सबैजनामा जय मसीह, नमस्ते। म माया गुरुङ, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो सानो फुलबारीमा आएको छु आज चाहिँ है। फुलहरू पनि यस्तो मिठो कोपिला लागिरहेको छ, हेर्नुहोस् न, कस्तो मजाले कोपिला लागेको छ, यति दामी भएर है, यस्तो दामी भइदिएको छ। कोपिला पनि फुल्दैछ भर्खरै कोही होइन, कोही कोही फुल्दैछ, कोही कोपिला लाग्दैछ, कोही कोही चाहिँ मजाले फुल्दैछ, कोही चाहिँ फुलेको छैन है। हेर्नुहोस् न, कोपिला लाग्दैछ, कोही चाहिँ मजाले फुली पनि राखेको छ। हेर्नुहोस् न, यता फुली पनि राखेको छ मजाले। यो चाहिँ सिजनमा फुल्छ, एक सिजन है, यो चाहिँ सिजनमा फुल्छ। तैपनि एकदमै ओचलमा राख्नु पर्यो, छाडी भएको जग्गामा, नत्र भए बाहिर चाहिँ फुल्न मान्दैन रहेछ। यहाँ चाहिँ छ रोज, यो चाहिँ मैले भर्खर रोज रोपेको, जस्तै 2 महिना जस्तो भयो, कस्तो दामी भइदिएको छ रोज होइन। अन्त यहाँ चाहिँ मैले भर्खर नयाँ फुल ल्याएर पनि गाडिरहेको छु। अन्त यही रोजलाई कटिङ गरेर मैले पनि गाडिरहेको छु। त्यस्तै 22 दिन, 15-22 दिन भयो मजाले सरिरहेको छ, कटिङ सराएको। कटिङ चाहिँ यसरी नै त्यही रोपेको मलमा राख्यो भने सरिहाल्छ। म चाहिँ यस्तो प्रकारले सार्छु होइन, अब धेरै सार्नु छैन भने चाहिँ यस्तो प्रकारले सार्छु। अनि त्यस्तै गर्दै यहाँ पनि मैले सारिरहेको छु है। एउटा एउटा गमलामा कतिवटा फुल सारेको छु, हेर्नुहोस् न हो, कति धेरै सारेको छु। अन्त यहाँ चाहिँ मैले सारी पनि राखेको छु, अनि फुल पनि फुलिरहेको छ, चाहिँ भर्खरै फुलेको छ। यो रोपेको चाहिँ त्यस्तै मैले 3-4 महिना भयो, तर अब यहाँ चाहिँ मैले यसको कटिङ गरेको चाहिँ कति पनि भएको छ, 15 दिन जस्तो भइसक्यो होइन। कस्तो राम्रो भइरहेको छ हेर्नुहोस् न हो, सबै फुल्दैछ, कोपिला लाग्दैछ मजाले, हेर्नुहोस् न। अन्त हाम्रो घरको आँगनको चाहिँ माटो ज्यादा भएर चाहिँ मैले डल्लै दुबो रोपेको हो। अनि यहाँनिर चाहिँ हामीले रोपेको छ एन्जेलिया, यता चाहिँ हामीले एन्जेलिया रोपेको छौँ होइन। यतापट्टि यो साइडमा चाहिँ एन्जेलिया रोपेको छौँ। अनि यहाँदेखि चाहिँ फेरि हामीले जिरेनियम रोपेको छौँ होइन। घरमा चाहिँ अब जिरेनियम रोप्दाखेरि चाहिँ एक प्रकार राम्रै हुन्छ, तर किराले खायो भने चाहिँ राम्रो हुँदैन है। चाहिँ मैले जिरेनियम रोपेको सबैतिर एउटै कलरमा रोपिदिएको जिरेनियम, यो चाहिँ एउटै कलर रोपेको छु है। अन्त यहाँ माथि देखिन्छ डाँडा है, यहाँ माथिको डाँडा चाहिँ सधैँभरि म तपाईँहरूलाई लाइभमा पनि देखाउने गर्छु, मेरो लाइभ चाहिँ म यहीँ नै राख्छु सधैँ है। अन्त यो माथिको डाँडामा पनि मैले फुल रोपेको छु, यहाँ बिचमा दुबो रोपेको छु। अन्त यहाँ घरको अगाडि चाहिँ मैले के गरेको छु, फुल राखेको छु। अन्त घरको अगाडि फुल छ। अन्त यसमा चाहिँ मैले बिचमा चाहिँ दुबो लगाएर फेरि मैले डाँडामा डाँडा डाँडामा पनि फुल राखेको छु। यो चाहिँ मैले आफ्नै हातले बनाएको गार्डन हो होइन, फुलबारी हो। यो चाहिँ मैले अब यो खुद बनाएको, एक्लै बनाएको त होइन, कहिलेकाहीँ अब कसैले सघाइदिन्छ, तर यो डाँडा डल्लै मैले एक्लै खनेर डल्लै फुल रोपेको हो। अन्त यो फुलहरू प्रायः सबै नै म आफै रोपेको होइन। यो दुबो पनि मैले सबै एक्लै रोपेको। अनि यो दुबो चाहिँ हामीले बेङ्गलोरबाट ल्याएर रोपेको है। अन्त राम्रो भइदिएको छ, तर झार चाहिँ यति धेरै आउँछ, झार उखाल्दाखेरि दिमाग खराब हुन्छ है, यति धेरै झार आउँछ। अनि जिरेनियम चाहिँ ठुल्ठुलो गमलामा चाहिँ दामी हुँदो रहेछ, हेर्नुहोस् न कस्तो दामी आएको छ। अन्त यो गमलामा हेर्नुहोस् न, यत्रो यत्रो हुन्छ भने हेर्नुहोस् न, गमला अनुसारको फुल हुँदो रहेछ, हेर्नुहोस् न। यहाँ चाहिँ छ यस्तो प्रकारको, हेर्नुहोस् न कत्रो कत्रो छ है। जति ठुलो गमला त्यतै ठुलो ज्यादा फुल फुल्दो रहेछ है। गमला ठुलो भयो भने चाहिँ जिरेनियम पनि धेरै नै फुल्दो रहेछ। यसमा सानो सानो फुलेको छ, कम्ती कम्ती। अनि दुबोमा झार पलाएर यति धेरै झार भइरहेछ है।
अन्त यतापट्टि पनि हामीले फुलहरू रोपेको छौँ। यहाँ यतापट्टि चाहिँ कछुवा प्लान्ट रोपेको छु है। अन्त यो चाहिँ 3-4 वर्ष पुगिसक्यो। हेर्नुहोस् न, बुढो पनि कहिले हुँदैन, कति राम्रो देखिरहन्छ नि त। यहाँ चाहिँ तपाईँले देखिसक्नुभएको छ अर्किड छ। अन्त अर्किड चाहिँ मैले फुलिसकेर पनि अर्को जग्गा रोपिसकेको छु सारेर। अझै पनि फार्न बाँकी छ, फार्ने बेला भइरहेछ है। अब चाहिँ यसलाई छुट्याएन भने फेरि गमला फुटाउँछ नि त, यसलाई चाहिँ फेरि छुट्याउनु पर्यो। यो ज्यादा गमलामा भरिभरि भने चाहिँ गमला फुटाइदिन्छ नि त, त्यही भएर यिनीहरूलाई छुट्याउने बेला भएको छ। सफा गरेर चाहिँ अब फेरि छुट्याउने बेला। कति चाहिँ मैले छुट्याएर रोपिसकेको छु, अन्त कति चाहिँ छुट्याउन बाँकी नै छ है। मेरो चाहिँ फुलबारी साह्रो ठुलो छैन, तर किनभने म एक्लो भएकोले गर्दाखेरि सफा गर्न भ्याउँदिनँ नि त। अनि एकजना बाहिर अनि एकजना घर बाहिर बारीमा ठिकै हुन्छ, मान्छे लगायो घरको काम गर्यो। अनि यो मतलब फुलबारीमा चाहिँ म एक्लै काम गर्छु नि त, फुलबारीमा चाहिँ म मान्छे लाउँदिनँ। कहिलेकाहीँ साह्रो पऱ्यो भने त लाउँछु झार गोड्न, नत्र भए चाहिँ लाउँदिनँ। यता चाहिँ झार यस्तो बिघ्न आएको छ दुबोमा होइन, हेर्नुहोस् न झार उम्रेको, यस्तो बिघ्न झार आएको छ। यो झारलाई गोड्न पनि पुरा टाइम लाग्छ होइन। कति गोड्दैछु अनि कति चाहिँ अब झार यस्तो ज्यादा छ हेर्नुहोस् न। यो माथिको डाँडामा पनि मैले फुल रोपेको छु, तपाईँहरूलाई फेरि पनि देखाउने छु है। दुबो चाहिँ यस्तो मसिनो आइदिन्छ, राम्रो देखिन्छ, तर यसमा आएको झारले नै दिमाग खराब गर्छ। कुखुराको चिङ्ना पनि दुईवटा मात्रै छोडिदिएको छु, अन्त अरू सबै छोपेको, नत्र भए चाहिँ दिमाग खराब गर्छ नि त कुखुराको चिङ्नाले। सबै कुखुराले चाहिँ मतलब उयो गर्छ नि, खोर्सिन्छ नि, तब चाहिँ केही फुल नै मान्दैन। तर यो दुईवटा मात्रै छ भने चाहिँ किरा खाइदिन्छ भनेर छोडिदिएको। यिनीहरूले चाहिँ किरा खाइदिन्छ नि त, त्यही भएर अलिकति जोगिन्छ फुल। ठुल्ठुलो चाहिँ खोर्स्याउँछ, त्यही भएर चाहिँ मैले त्यत्तिकै छोडिदिएको, छोपिदिएको कुखुरालाई। दुईवटालाई चाहिँ राखिदिएको त्यत्तिकै नै। यो चाहिँ हामीले दुबो रोपेको सबै जग्गा हेर्नुहोस् न हो, सबै जग्गा दुबो रोपेर माछाको पोखरीसम्म नै हामीले दुबो रोपेको छु। किन भन्नुहोस् त, हाम्रो चाहिँ डल्लै पहिरो जान्छ नि त, यहाँनिर चाहिँ बलुरी माटो भएर सबै पानीहरू दबिन्छ, त्यही भएर दुबो रोप्यो भने चाहिँ माथि माथि बगेर जान्छ, त्यही भएर हामीले दुबो रोपेको। यता चाहिँ हाम्रो माछा पोखरी छ। यता चाहिँ काम नलाग्ने फुलहरू चाहिँ यता राखिदिन्छु, कति मन नपर्ने फुलहरू चाहिँ। अनि हामीले यो माथि बोरा बोरा छ नि, त्यो चाहिँ खुर्सानी रोपेको छु। यो चाहिँ कोपिला लाग्दैछ भर्खरै, एउटा एउटा कोपिला लाग्दैछ। अन्त यो बोरामा चाहिँ मैले यो बारीमा नअटेको, बारीतिर नअटेको चाहिँ बोरामा रोपिदिएको छु। डल्ले खुर्सानी बारीमा कति रोप्दा पनि अटेन, त्यही भएर चाहिँ अब जग्गा हुँदैन नि त ज्यादा रोप्ने चाहिँ। अन्त मतलब अब इस्कुस बारी छ, अन्त के के खेती गर्नुपर्छ, त्यही भएर योपालि एउटा घर चाहिँ खुर्सानी लगायौँ, तर अरू जग्गा चाहिँ हामीले अरू फलफुल लगाएको कारणले गर्दा चाहिँ नअटेको चाहिँ यस्तोमा रोपेको छु बोरातिर। हेर्नुहोस् न, यिनीहरू त आँगनमा पनि खाली हुन्छ नि त, त्यही भएर बोरातिर पनि राखिदिएको छु। आजको दिन पनि एकदमै रमाइलो भइरहेछ, एकदमै रमाइलो भन्दा एकदमै रमाइलो भइरहेको छ है। यहाँ चाहिँ हाम्रो माछा पोखरी तपाईँलाई सधैँ पनि थाहा छ है, माछा पोखरी चाहिँ। यहाँ तल चाहिँ काँक्रा रोपेको छु, राम्रो राम्रो भएको छ हाम्रो घरको काँक्रा पनि योपालि। यहाँ तल चाहिँ बाख्राको खोर तपाईँले देखिसक्नु भइसकेको छ है।
टमाटरको झ्याङ पनि छ यहाँनिर। चायपत्तीको बिजन पनि राखेको छु। अन्त यो फेटा फेटा पनि फुलहरू राखेको छु होइन। अन्त यो चाहिँ राम्रो हुँदैन सिन चाहिँ नानीहरू मात्छ अरे, अन्त बाहिर निकालिदिएको। बच्चाहरूले खान्छ मात्छ अरे, अनि कहिलेकाहीँ अब कसैको बच्चाहरू खाइदियो भने त अनि मलाई त माऱ्यो त है। अब चाहिँ माथिको जुन चाहिँ भित्तातिरको फुलहरू देखाउँदैछु है। यो चाहिँ मैले घरको छेउमा राखेको थियो, सुकेर चाहिँ बाहिर निकालिदिएको। यो प्लान्ट चाहिँ मजाको छ, यो पनि होइन, नराम्रो छैन, एकदमै राम्रो छ। हेर्नुहोस् कस्तो दामी देखिन्छ। यो चाहिँ लहरा जाँदो रहेछ, अनि यसलाई चाहिँ कटिङ गर्नको लागि चाहिँ मैले बाहिर निकालेँ, घरको गमलामा राखिदिनु पऱ्यो भनेर। सानो रोपेको थियो तर कत्रो भइदियो, हेर्नुहोस् त, कस्तो झ्याङ भइदियो, मजाको देखिन्छ। फुल्यो भने फुल चाहिँ फुल्यो भने, तर अहिले चाहिँ फिलहाल चाहिँ राम्रो फुलेको छैन। यता चाहिँ मेरो गमलामा फुलहरू लाउने बाल्टीहरू राखेको छु होइन, थोत्रे थात्रे बाल्टीहरू। यो चाहिँ मैले क्रिसमसको लागि धुपी ठुलो बनाउनुको लागि राखेको, मजाको छ हेर्नुहोस् त है। क्रिसमसको लागि चाहिँ क्रिसमस ट्री बनाउनु लागि चाहिँ ठुलो बनाउनु पऱ्यो भनेर रोपेको। 3 वर्ष भइसक्यो रोपेको, यत्रो यत्रै हुन्छ, कहिले ठुलो हुन्न, कहिले ठुलो हुने हो। यो चाहिँ मैले मतलब तुलसी राखेको छु। तुलसी चाहिँ औषधिको लागि राखेको हो है। यो चाहिँ मैले औषधि भन्नाको मतलब पनि अब यसको चाहिँ राम्रो हुन्छ, घाँटी दुख्दा ओर्दा खानु ओर्नु के के गर्नु। हाम्रो घरमा पनि अहिले चाहिँ काम आइसक्यो। अन्त तपाईँहरूले डाँडामा चाहिँ फुल देख्दिनँ त, फुल त फुलेको छैन त भन्नुहुन्छ होइन। फुल चाहिँ हामीले रोपेको छु होइन। पहिला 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 चाहिँ यो साँझ फुल्दाखेरि है, साँझ फुल हो, कोपिला लाग्दैछ। यहाँ मैले सानो सानो प्लान्टहरू पनि रोपेको छु, सबै नै मिलेर रोपेको छु। अर्कै प्रकारको बनाउँछु भनेर सोचिरहेको छु, सबै रोपेको छु रोप्न चाहिँ है। गोडगाड गर्ने टाइम नपाएर गोडगाड पनि भएको छैन फुलको होइन। सबै फुल रोपेको छु नि, फुल चाहिँ रोप्छु तर अब सिजनमा मात्रै फुल्छ नि त यो फुलहरू चाहिँ। यस फुलको सिजन गइसक्यो रोपेको, अब अर्को साल मात्रै फुल्छ है। रोपेको छु नि यो फुल त, कोपिला लाग्दो रहेछ कोही चाहिँ है। यहाँ चाहिँ मैले रोज रोपेको छु। यहाँ छ के भन्छ एन्जेलिया, यहाँ पनि धुपी रोपेको छु होइन। अनि यहाँ माथि माथि चाहिँ यस्तो प्रकारको फुल रोपेको छु, गडी फुल। यो चाहिँ अब टाइम हुन लाग्यो फुल्ने, तर कोपिला लागेको छैन। यो रोपेको 1 महिना भयो तर भर्खर यस्तो भइरहेको छ होइन। झारले पुरेर हेर्नुहोस् यस्तो भइरहेछ, गोड्ने टाइम भइसक्यो। अनि बिच बिचमा सबै एन्जेला लगाएको छु होइन। टाइम लाग्छ नि त, अझै 1 वर्ष 2 वर्ष लाग्छ फुल्नको लागि। माथि माथि सबै नै मैले चाहिँ के रोपेको छु, गडी फुल रोपेको छु। सबै गडी फुल राखेको छु। कता कता चाहिँ भटमास पनि रोपेको छु फेरि। अन्त यो के भन्छ, यो चाहिँ हामी पुतली फुल भन्छ, तपाईँले चाहिँ के भन्नुहुन्छ? त्यो सिङ्गल पुतली फुल हो। अन्त यो चाहिँ मैले डल्लै मसाइदिएको सिङ्गल पुतली फुल। तपाईँहरूले के भन्नुहुन्छ? म चाहिँ पुतली फुल भन्छु, हाम्रो ठाउँमा चाहिँ पुतली फुल भन्छ, के भन्छ हजुरहरू चाहिँ? सबै मान्छे यहाँनिर यतातिर चाहिँ के रोपेको छु, एन्जेल रोपेको छु, घडी फुल, सबैतिर घडी फुल रोपेको छु। तर फुल्ने टाइम भएको छैन नि त, भर्खर भर्खर रोपेको। हेर्नुहोस् त, सबै रोपेको छु मैले यहाँनिर घडी फुल। अन्त कति खाली जग्गामा चाहिँ भटमास पनि लगाइदिएको छु, हेर्नुहोस् न, भटमास पनि लगाइदिएको छु माथि माथि चाहिँ। यो चाहिँ मेरो घरको आँगन हो। अनि मलाई चाहिँ घरको आँगन वरिपरि चाहिँ फुलहरू एकदम मनपर्छ। अनि सबैले भन्छ एकलको मेलोमा के गरेको यस्तो भन्छ किन मलाई चाहिँ एक्लै, अब एक्लै भने एक्लै हुन्छ नि त घर सफा गर्नुको लागि त। अनि झाडु खेल्नु पऱ्यो, खानापिना पकाउनु पऱ्यो, धेरै काम हुन्छ। अनि यो डाँडा चाहिँ मलाई एकदमै फुल रोप्न मन परेर चाहिँ अस्ति डाँडा खन्दाखेरि नै ढाड सर्केको, तर पनि मलाई चाहिँ अझै नै फुल रोप्नु धेरै नै मनपर्छ। अन्त फुल रोप्दैछु अझै पनि।
रोपिसकेको छुइनँ, गोडगाड गर्दैछु। झारहरू चाहिँ यस्तो साह्रो हेर्नुहोस् न है, यो यस्तो साह्रो झार छ, यो झार गोड्दैछु। कति धेरै साह्रो पर्छ नि अब काम गर्नु त। यो चाहिँ मेरो तपाईँहरूले जहिले पनि लाइफमा देख्नुहुन्छ नि, यो चाहिँ रियल हो, यो चाहिँ मेरो फोटो होइन, होइन, यो चाहिँ मेरो रियलमा बनाएको छु मैले। तर अझै राम्रो प्रकारले बनाउँछु भनेर सोचेको छु होइन। यो चाहिँ रियलमा बनाएको छु, अझै बाँकी छ बनाउनु लागि होइन। यो चाहिँ अब अर्कै प्रकारको बनाउँछु भनेर सोचेको। अनि यति चाहिँ दुबो छ, यति बिचमा दुबो छ होइन, माथि डाँडा छ। अनि यता घर मेरो यता उँधोपट्टि चाहिँ घर छ होइन। म चाहिँ घर चाहिँ पछिमा देखाउँछु है र तपाईँहरूलाई। अन्त यता चाहिँ फुलबारी हो, मेरो घरको फुलबारी। धेरै छैन मेरो फुलबारी, सानो छ, म सफा गर्न सक्दिनँ त्यही पनि ज्यादा। अनि त्यही भएर म कम्ती कम्ती फुल रोप्छु, ज्यादा रोपेर पनि सबै काम भ्याउनु सक्दिनँ नि त।